गाइस, अब चाहिँ म चाहिँ साग उखाल्नु जाँदैछु है। तोरीको साग चाहिँ भइसकेको छ, दामी छ गाइस। अब भने चाहिँ तोरी यसरी टिपिन्छ है, हेर्दै गर्नुहोला हस्। अनि तोरीको साग को कोलाई मनपर्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला है त। यसरी उखालिन्छ कि चट्टसँगले होइन। आज चाहिँ तोरीको साग खाने हो गाइस। चाहिँ अस्ति छरेको तोरी हो, खाने बेला भइसकेको छ होइन। त्यही भएर आज म चाहिँ तोरीको साग उखाल्नु आएको छु है त बारीमा। ल गाइस, साग चाहिँ अहिले यतिको भएको छ होइन। अब यो ठुल्ठुलो चाहिँ उखाल्छु अनि त्यहाँदेखि मसिनो मसिनो चाहिँ छोडिदिन्छु होइन। यतिको भएको छ। फर्सीहरू पनि यस्तो दामी भएको छ क्या। अनि उम्रिने बिचमा उम्रिँदैछ, पहिलाकोहरू यस्तो भएर आयो छिमाले छिमाले। अनि के गर्नु अब, होस् यस्तै भए पनि छोडिदिनु पऱ्यो। अब यो साग उखालिसकेपछि अनि खुर्सानीको बिरुवा र आलु रोपिदिनु पऱ्यो, अलिअलि फर्सी र बोडी पनि थपिदिनु पऱ्यो है त। यहीँ दामी छ गाइस। आजको भिडियो चाहिँ मैले कहाँबाट लिँदैछु भनेर हजुरहरूलाई थाहा नै छ होला होइन। यो ठाउँ म चाहिँ माथि आएको थिएँ नि त सागबारी, अनि दिनभरि साग उखालेँ होइन। अनि त्यहाँदेखि खुर्सानीको बिरुवा ल्याएको थिएँ, त्यो पनि रोपेँ। फेरि फर्सी र बोडी आलु पनि रोपिरहेको छु। अनि अहिले चाहिँ भने तल आएर थकाइ मारिरहेको छु, यहाँ शीतलमा बसेर पानी सानी पिएँ होइन। अनि त्यहाँदेखि चाहिँ टक्क हेरेँ साथीहरू, पारिपट्टि भ्यू यस्तो दामी देखेँ क्या, सिनहरू क्या खतरा है सिन। अनि याद आइगयो क्या, ओहो यसमा चाहिँ भिडियो गर्नु पाएदेखि कति राम्रो हुन्थ्यो होला है भनेर चाहिँ अनि यहाँ भ्लग स्टार्ट गरिहालेँ मैले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ बाटो छ, यही बाटोबाट जानुपर्ने हुन्छ अहिले म चाहिँ होइन, यता जानुपर्ने छ। अनि हेर्नु न आकाश पनि क्या दामी खुलेछ क्या आज त, कस्तो खतरा है, दामी देखिएको छ। अनि त्यो भएर चाहिँ भिडियो नगरी त बस्नु मनै लागेन क्या गाइस। अनि यहाँ हेर्नु न कस्तो दामी छ क्या, वाउ छ क्या, वाउ। हेर्नु न आकाशको सिन त्यस्तै। अहिले म जाने बाटो चाहिँ यताबाट गएर ठक्क तल बाटोमा जोडिन्छ है, गाडी कुद्ने ठाउँमा। अनि यस्तो छ यता चाहिँ। म चाहिँ टक्कै यहाँ रुखको सियालमा थकाइ मारौँ न हौ, साह्रै तिर्खा पनि लाग्यो भनेर चाहिँ अनि थकाइ मारिरहेको छु। थकाइ मार्ने क्रममा थाहा भइगयो क्या यस्तो सिन हेरेर, ओहो यहाँ पनि भ्यू के अरे यो भिडियो बनाएन भने चाहिँ कहाँ गएर बनाउने होला है, यस्तो बेलामा पनि नबनाए त भनेर चाहिँ अनि टक्कसँगले भिडियो स्टार्ट गर्दै। साथीहरू कस्तो लाग्छ? सबैजनाले बिर्सिसक्नु भयो कि क्या हो, हिजो आज त हेर्नुहुन्न क्या हो, हेरिदिनु न हौ भिडियो भनेर भन्नु मन लाग्छ कि। यसो लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् न गाइस, सब्सक्राइब गरिदिनु भयो भने एकदमै राम्रो होइन। अरू केही नगरे पनि लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस् न, अनि सेयर गरिदिनुहोस् न भन्न चाहेँ ल हजुरहरूलाई। यति चाहिँ बिन्ती टक्राउँछु। अनि हेर्नु न क्या छ। Hello guys.
Hello hello, गहिरी बारीमा पानी लाउँदैछौँ है। हिजो काकी र लक्ष्मीले लगाइदिई, आज हाम्रो टर्न।
आज हाम्रो पालो। ए साँच्ची के भन्यो लक्ष्मीले, आउँदैन अरे?
ऊ आउँदिन अरे त, के पो गर्दैछु भन्थ्यो, उता उता चाहिँ जानु त्यसले।
ए ठिकै छ त, हामी लगाइराखेर जाउँ न।
लगाइराखेर जाउँ, तपाईँको छैन उहाँ?
दामी आएको छ नि।
तपाईँको छैन।
यो चाहिँ छ पोइसाग,
पैसा दुईजना
नामै पोइसाग। अब होइन?
त हौ। खै साग अरे त्यहाँ बैगुन रोपेको मर्नु हो कि आउनु भइरहेछ।
तोरी पनि यहाँ, बैगुन, यता चाहिँ बोडी, मकै। यो चौसुर हो नि दिदी?
हो।
चौसुर, फापर, मुला।
मुला, त्यो मुला फापर।
मुला चाहिँ यस्तो मजाले आएको छ है।
मुला चाहिँ मजाले आउँदो रहेछ हौ। मुला, फापर, जरिङ्गो हिजो अस्ति रोपेको बिचरा मर्नु कि आउनु भइरहेछ।
यहाँ चाहिँ जरिङ्गो। यस्तो मजाको भएको छ है, हरियो भएको छ, दामी भएको छ।
यहाँ चाइनिज साग।
ए।
त्यो लामो पत्ता खाले तारको क्या डल्लो डल्लो भएको चाहिँ राम्रो हुन्थ्यो, मिठो हुन्थ्यो।
यो चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ चाइनिज साग है।
चाइनिज साग, चाइनिज साग
यो चाहिँ मिठो पो हुन्छ त यो साग।
मिठो हुन्छ नि। यहाँ मैले जरिङ्गो उहिले गाँथेर छोपिदिएको पानी लगाएर।
जरिङ्गो, यता चाहिँ दुङदुङे, यो चाहिँ दुङदुङे हो। यता फापर, दुङदुङे चाहिँ मजाले रोप्नु भएको छ दिदीले। यो चाहिँ लक्ष्मीको बारी, यता चाहिँ चिल्लै छ, यहाँ चाहिँ उम्रिँदैछ है। के के हो पनि, सोपहरू के के होला। अनि फर्सी, काँक्रा, बोडी, उसलाई नि बैगुन रोपिरहेछ यहाँ। त्यो नि यता त मजाले आएछ बुरुङ बुरुङ भएर। मेरो चाहिँ पो के भयो झन्, मैले अगाडि छरेको, मेरो चाहिँ छैन त अनि, हराइगयो त मेरो त अनि खोइ।
आउँदैछ मकै, आयो नि राम्रो मकै।
मल पनि हाल्यो, पानी पनि हाल्यो, छैन त केही पनि झन् साह्रो।
आउँदैछ बिस्तारै।
हेलो हेलो गाइस, हेर्नु है, यो चाहिँ हाम्रो क्यानाडामा समर टाइममा है, यो चाहिँ अहिले चाहिँ जुन महिना हो, जुनमा चाहिँ यस्तो भएको छ। समर टाइम चाहिँ यस्तो दामी हुन्छ गाइस। हेर्नु न भ्यू क्या छ, सिन पनि होइन। विन्टरमा हिउँ आउँछ र भने जस्तो हुन्छ है। यो हरियाली कहाँ जान्छ कहाँ जान्छ अब अलिक पछिदेखि। अहिले चाहिँ क्या खतरा छ गाइस, यस्तो छ नि। यो चाहिँ पारिपट्टिको घरहरू तान्ने कोसिस गर्दैछु है साथीहरू म यहाँनिर चट्टासँगले हल्लिन्छ होला कि भनेर डर लाग्दैछ होइन। यस्तो देखिएको छ यहाँ चाहिँ, दामी छ है गाइस, यस्तो दामी भएको छ। अहिले चाहिँ एकदमै हरियाली छ नि त। यो हरियाली चाहिँ भोलि चाहिँ पुरै सिटा मात्रै हुन्छ क्या, उराट लाग्दो हुन्छ। अहिले चाहिँ क्या राम्रो छ, यस्तो छ गाइस। ओझेल परेर होला पारिपट्टि, पारीको घर देखाउनै सकिनँ अहिले त, अँध्यारो अँध्यारो देखियो। एउटा मात्रै अलि राम्रो आयो बिचमा, अरू त सबै कस्तो आयो। ल है साथीहरूलाई नदेखाइकन बस्नै सकिनँ यो सिनहरू चाहिँ होइन, क्या खतरा छ अहिलेको चाहिँ। अनि त्यही भएर आफू मात्रै के हेर्नु, साथीहरूलाई पनि देखाउन चट्टसँगले क्यानाडाको भनेर चाहिँ म चाहिँ क्यानाडाको सिन देखाउँदैछु है त। हेरिसकेपछि चाहिँ साथीहरू लाइक र अनि सब्सक्राइब सेयर गरिदिनुहोस् ल, त्यति भए पुग्छ, अरू गर्नु पर्दैन होइन। लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने चाहिँ धेरै धेरै धन्य हुने थिएँ। यस्तो छ नि गाइस, साह्रै दामी छ है यहाँ चाहिँ। सरारारारा लाएर यसरी ल्याउँदैछु म होइन, यस्तो खतरा छ। यता पनि गाडी आइदियो क्या, गुनगुन गरेर डिस्टर्ब भयो होला नि। यस्तो छ गाइस, सरररर। क्या खतरा देखिन्छ नि हौ अहिले त।
यो चाहिँ गाइस उहिले उहिले मेरो आमाले गाउनुहुन्थ्यो क्या भुटानमा हुँदाखेरि, याद आउँछ क्या त्यो गीतहरू। सुरिलो रुखको खिरिलो हाँगा चराइले टेकेको, बाउले होइन आमाले होइन भाबीले लेखेको भन्दै गीत गाउनुहुन्थ्यो नि त। अनि हो यो गीतको याद आएर चाहिँ गुनगुनाउनु खोजेको, तर उयो के भन्छ स्वरले नै नपुग्दो रहेछ गाइस। एउटा एउटा चाहिँ याद छ के। उकाली जनको चप्लेटी ढुङ्गा खेताला बिसाउने, हाँस खेलै गर्दा बोलीचाली गर्दा कोही छ कि रिसाउने, हुर हुर कुर भन्दै गाउँथे नि त उहिले आमाहरूले। अलिअलि याद छ त्यो गीतहरू, दाउरा जाँदा होइन अनि गोठालो जाँदा गाउनुहुन्थ्यो नि त। अनि अहिले त बिर्स्यो साथीहरू, सानो मसिनोमा त खै कहाँबाट आएको गीत पनि अलिअलि त गाइन्थ्यो होइन। त्यस्तै टुप्पा नफेदको स्वर त छैन, तर अब गोठाले गीतहरू गाइन्थ्यो दाउरा जाँदाखेरि गाइन्थ्यो। सानै थिएँ थिनु त, र पनि यसो गोठाला चाहिँ हिँडेको नि त सानैदेखि, त्यही भएर गोठाले गीतहरू चाहिँ अलिअलि गाइन्थ्यो। अहिले त बिर्सेछ हौ, केही पनि आउँदैन गाइस। ल गाइस, अब चाहिँ धेरै बेर भयो बसेको पनि होइन, अब चाहिँ थकाइ पनि मर्यो, लगभग 15-20 मिनट जस्तै भइसक्यो होला बसेको। अनि सुनिहाल्नु भयो होला स्वर त होइन, गीत गाएको दामी छ होला नि साथीहरू। उयो के भन्छ बोरा फाटे जस्तै स्वर चाहिँ। आयो गाउनेहरूले त के अरे रक्सी खानुपर्छ अरे स्वर तान्नु भन्थे, अब मैले चाहिँ पानी खाएर थकाइ मारेर तानेको होइन। त्यो पनि राम्रो त आउँदैन, यसो अलिअलि एउटा एउटा टुक्का चाहिँ चट्टाचुट्टा बिचमा एउटा एउटा टुक्काहरू चाहिँ याद छ नि त, अनि त्यही भएर गाइदिइहालेको। आमा बाउको याद आउँछ नि त हौ होइन। अनि अब यस्तै हो, आपा आमाको याद आउँछ, अनि त्यो गीत याद आउँछ क्या आमा बाउको याद आउँदाखेरि। एक्लै छु यहाँ बसिरहेको। अनि अब चाहिँ साथीहरू म पनि घर लाग्छु। अब चाहिँ अहिले चाहिँ कति भएछ भने नि 4 बजेर 32 मिनट गएछ साथीहरू। अब चाहिँ घरतर्फ लाग्छु म पनि होइन। अनि त्यही हो, फेरि अर्को हप्तातिर आउँछु। अनि आएको बेला भिडियो राख्ने नै छु। हजुरहरूलाई एकै ठाउँ मात्रै देखायो भन्नु होला, त्यस्तो चाहिँ होइन। अब यता पनि छ छनु चाहिँ, तर यता चाहिँ पुरै यस्तो छ नि त, जङ्गल छ होइन। पारिपट्टि पनि जङ्गल चाहिँ जङ्गलै छ, तर अब यस्तो छ। यता जानुपर्छ मेरो सागबारी चाहिँ। अनि त्यताबाट आएको। अब म चाहिँ घर जाने साथीहरू। आजलाई चाहिँ यति नै होला नि, कि के गरौँ हौ, यति नै टुङ्ग्याउँ कि के गरौँ हौ साथीहरू। गीत पनि आउँदैन, स्वर पनि छैन, के गाउनु र नि। फर्स्ट टाइम राखेको छु, गुनगुना यसो अलिअलि एउटा एउटा टुक्का गरेको भयो होला स्वर पनि होइन। अनि अब मिलाएर सुनिदिनु होला सुन्नेले है। त्यस्तै हो नि त, अब त्यो ढुक्कै गाउँदा पो थाहा हुन्छ त होइन। कहिले काहीँ बाबाआमाको याद आएर त्यो गाएको मात्रै, अलिअलि गुनगुनाएको मात्रै हो। त्यही भन्दै साथीहरू ल आज चाहिँ मैले यहाँको सिन चाहिँ यति नै देखाउनु सकेँ। अब चाहिँ यहीँ स्टप गर्छु है त। अरू भिडियो राखेँ भने अहिले जाँदा जाँदै बाटोमा राखेको छु भने देख्नुहुने नै छ, लाउने नै छु। हस्। ल गाइस, यो चाहिँ आफ्नै बारीमा आफ्नै हातले छरेको एकदमै अर्ग्यानिक तोरीको साग है। आज चाहिँ क्यानाडामा तोरीको साग उमारेर ल्याएर पकाउँदैछु। अब खानुको लागि तर्खरमा छु है त गाइस। देख्न सक्नुहुनेछ यहाँ चाहिँ तोरीको साग है त।
हुन्छ क्या, दामी छ नि त, होइन? अब यसमा मकैको पिठे भात पनि हुनु भने त ओहो गाइस, क्या दामी हुन्थ्यो होला नि। छैन, के गर्नु। ल, यो चाहिँ फर्स्ट पालि के भन्छ नगी गर्दैछु है तोरीको सागको चाहिँ सब्जी पकाएर। अब चाहिँ मजाले खाने हो।